यो होइन भने वास्तवमा यो गणतन्त्र हो भन्छु कि म चाहिँ। गणतन्त्र चाहिँ यही नै हो कि यही गणतन्त्रले गर्दा नै हामी पत्रकारहरू जेलमा जानु परेको छ होइन, मिडिया हाउस चलाउनेहरू र पत्रकारहरूलाई चाहिँ बारम्बार अट्याक गरेको छ होइन। यो गणतन्त्रमै नेताका घरमा भएका परिवारलाई मात्रै गणतन्त्र भएको छ कि, त्यही भएर यो गणतन्त्र नै हो भन्छु। त्यही भएर
सम्बन्धमा प्रचण्डहरूलाई गर्नुपर्छ, उनीहरूले नै गरेका हुन्। त्यति बेला उनीहरूले दरबार हत्याकाण्ड मचाएपछि पनि यो देशलाई आवश्यकता पर्यो फेरि गद्दीको निरन्तरताका लागि, राष्ट्रिय ऐक्यबद्धताको आधारको निरन्तरताका लागि। फेरि त्यो आवश्यकता महाराजाधिराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवबाट पुरा भयो। जब 1975मा राज संस्थाको पुनर्स्थापनाका लागि दोस्रो पटकको गणतन्त्र अन्त्य पश्चातको परिच्छेद सुरु भयो, नेपालबाट राजा लगेर स्पेनमा फेरि पुनर्स्थापना गरियो, राज संस्था पुनर्स्थापना भयो। केपी ओलि भर्खरै स्पेन पुगेर फर्किएपछि एउटा कुरा ट्युसन पढेर आएको हुनुपर्छ। यस पूर्व श्री 5 महाराज सरकारबाट बक्स भएका दुईवटा सम्बोधन गम्भीर रूपमा, मार्मिक रूपमा, हार्दिक रूपमा, वैचारिक रूपमा, तार्किक रूपमा हामी युवाहरूले अध्ययन गर्ने हो भने ती अघिल्ला पुस्ताका जेरिन्टोक्रेसी बुढाबुढी तन्त्र चलाउनेहरूले अध्ययन गर्न सक्दैनन्। हामीले गरेका छौँ। राजालाई हामी चाहिएको होइन, हामीलाई राजा चाहिएको हो। स्पेनमा राजालाई जनता देश भन्दा देश र जनतालाई राजा चाहिएको थियो र फिर्ता गरे।
गणतन्त्र यो होइन भने वास्तवमा यो गणतन्त्र हो भन्छु कि म चाहिँ। गणतन्त्र चाहिँ यही नै हो कि यही गणतन्त्रले गर्दा नै हामी पत्रकारहरू जेलमा जानु परेको छ होइन, मिडिया हाउस चलाउनेहरू र पत्रकारहरूलाई चाहिँ बारम्बार अट्याक गरेको छ होइन। यो गणतन्त्रमै नेताका घरमा भएका परिवारलाई मात्रै गणतन्त्र भएको छ कि, त्यही भएर यो गणतन्त्र नै हो भन्छु। त्यही भएर हामीलाई चाहिँ राज संस्था चाहिएको हो नि त। त्यही भएर अब हाम्रो चाहिँ अन्तिम वक्ता र 3 करोड नेपालीले एकदमै धेरै मन पराउनु भएको र साथमा चाहिँ अहिले चाहिँ एकदमै धेरै आवाज उठाउँदै हिँड्नुभएको र विशेष गरेर पत्रकारहरूको पनि मनमा र मस्तिष्कमा बस्न सफल हुनुभएको अधिवक्ता स्वागत नेपालजीलाई चाहिँ मैले यो पोडियममा निमन्त्रणा गरेँ।
धन्यवाद। आदरणीय वीर गोर्खाली मिडियाका संस्थापक, वरिष्ठ पत्रकार, अभियन्ता, राष्ट्रवादी योद्धा मनोज सापकोटाज्यू, युवाहरूको लागि एकजना एक्जाम्पलरी फिगर अध्येता थापाज्यू, पत्रकार साथीहरू, श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको जन्म अरू नेताहरूको जस्तो संयोग थिएन, त्यो आवश्यकता थियो देशका लागि। श्री 5 महाराजाधिराज सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो भन्ने कुरो 2007 सालमा 3.5 वर्षको उमेरमा यो देशलाई, यो देशको राजगद्दीलाई, सिंहासनलाई आवश्यकता पर्यो। 3.5 वर्षकै उमेरमा पनि देश नरहन सक्थ्यो, बचाउने एकजना व्यक्तित्व महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको अरू सबै देश बाहिर जानु परेको अवस्थामा गद्दीको निरन्तरताका लागि त्यो आवश्यकता पुरा गर्न उहाँको जन्म भएको थियो, पुष्टि गर्यो इतिहासले। त्यसै गरी दलका नेताहरूले दरबारभित्र हत्याकाण्ड मचाए, उनीहरूले राज संस्थाका परिवारहरूलाई मारे, उनीहरू नै थिए पहिल्यैदेखि दागा धरेर राज संस्था र राजालाई अन्त्य गर्छु भनेर खुलेआम चुनौती दिँदै हिँड्ने, कार्यक्रम नै ल्याउने, डकुमेन्टमै राजा सक्छु भन्ने योजनामा संसारको कुनै पनि देशमा जसलाई म मारिदिन्छु, अन्त्य गर्छु भन्दै हिँडेको जसले हुन्छ, कथम कदाचित त्यसको हत्या भयो, मृत्यु भयो भने जसले पहिलेदेखि सकिदिन्छु भन्दै हिँडेको हुन्छ उसैलाई समाएर अनुसन्धान गरिन्छ। बेलायत, अमेरिका, इन्डिया जहाँ पनि। नेपालमा पहिलो अनुसन्धान दरबार हत्याकाण्डको सम्बन्धमा प्रचण्डहरूलाई गर्नुपर्छ, उनीहरूले नै गरेका हुन्। त्यति बेला उनीहरूले दरबार हत्याकाण्ड मचाएपछि पनि यो देशलाई आवश्यकता पर्यो फेरि गद्दीको निरन्तरताका लागि, राष्ट्रिय ऐक्यबद्धताको आधारको निरन्तरताका लागि। फेरि त्यो आवश्यकता महाराजाधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट पुरा भयो। यसले पनि पुष्टि गर्यो कि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो देशका लागि। फेरि अहिले यो देशका लागि आवश्यकता नै भएको कारणले महाराजाधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यू 79औं वर्षमा अब प्रवेश गरिबक्सँदैछ। अहिले भर्खरै केपी ओलि स्पेन पुगेर फर्किए। केपी ओलीले स्पेन पुगेर टिउसन पढेर आएको हुनुपर्छ। स्पेनका राजासँग भेट्दा तिमी त जङ्गली रहेछौ भने कि भनेनन् होला ओलीले। स्पेनका जनतालाई हामीलाई जस्तै केही समय अगाडि अनपढ भने केपी ओलीले, अनि मैले जवाफ दिएको थिएँ। अघि अध्येता थापाजीले भन्नुभयो कि बेलायतका नागरिकहरू अनपढ हुन् कि तिमी अनपढ हो ओली भन्ने अर्थ निस्कने गरी। स्पेनमा तिमी केपी ओलीहरू जस्तै, धर्मप्रसाद ढकालका हत्याराहरू जस्तै शासकहरू, मन्त्री, प्रधानमन्त्री इत्यादि आएपछि त्यहाँ अन्त्य गरिएको भनिएको राज संस्था पश्चात सन् 1932 देखि 39 सम्म चलेको, 36 सम्म चलेको, 39 मा कन्क्लुडिङ कोर्समा पुग्यो। त्यहाँको गृहयुद्ध पश्चात नेपालमा जस्तै तिमीहरूले जुन जनता मार्ने श्रृङ्खला चलाएका थियौ, त्यो श्रृङ्खला पछि भ्रष्टाचार जो मौलायो, तिमीहरू जस्तै आतताईहरू, अपराधीहरू मन्त्री प्रधानमन्त्री बने स्पेनमा। त्यसपछि फेरि स्पेनमा राज संस्था फर्कियो। सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग यो छ कि स्पेनका त्यति बेलाका राजा जुआन कार्लोस स्पेनबाट राज संस्था अन्त्य भएको भनिएपछि नेपाल आउनुभएको थियो। नेपालको ललितपुरमा राजा जुआन कार्लोस र रानी सोफिया एउटा बोर्डिङ स्कुलमा विद्यार्थीहरू बीचमा पढाएर बस्नुभयो। जब 1975मा राज संस्थाको पुनर्स्थापनाका लागि दोस्रो पटकको गणतन्त्र अन्त्य पश्चातको परिच्छेद सुरु भयो, नेपालबाट राजा लगेर स्पेनमा फेरि पुनर्स्थापना गरियो, राज संस्था पुनर्स्थापना भयो। केपी ओलि भर्खरै स्पेन पुगेर फर्किएपछि एउटा कुरा ट्युसन पढेर आएको हुनुपर्छ कि स्पेनमा पनि राज संस्था पनि छ, स्पेनमा सङ्घीयता पनि छ, स्पेनमा लोकतन्त्र पनि छ, स्पेनमा समृद्धि पनि छ, स्पेनमा सभ्यता पनि छ। ओलीहरू जस्ता असभ्य प्रधानमन्त्रीहरू छैनन्, प्रचण्डहरू जस्ता जङ्गलीहरू प्रधानमन्त्री छैनन्। त्यहाँ नेपालका जस्ता दासहरू पार्टीका कार्यकर्ता छैनन्। त्यहाँका प्रधानमन्त्रीहरू नेपालको जस्तो सरकार प्रमुख, राष्ट्र प्रमुख भइसकेपछि विद्या भण्डारी जस्तो दास बन्न जाने, पार्टीको दास बन्न जाने दासहरू छैनन्।
स्पेनको एउटा मोड्यालिटी नेपालका लागि हुन सक्छ, राज संस्थाका लागि। मैले अघि निवेदन गर्दै थिएँ कि महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्म तिमी ओली देउबा प्रचण्डहरूको जस्तो संयोग मात्रै होइन, बुवा र आमाको शुक्राणु र डिम्बाणुको संयोग मात्रै होइन ज्ञानेन्द्र सरकारको जन्म देशको आवश्यकता हो। मर्न नसकेर बाँचिरहेको होइन तिमी ओली देउबा प्रचण्डहरू जस्तो, देशको आवश्यकताले बाँचिरहेको। श्री 5 महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेव जनताको कर तिरेको रगत रकमबाट खर्च गरेर किडनी फेरेर बाँचिरहेको होइन, देश लुटेर। 10 अर्ब 41 करोड तिमीहरूले स्वास्थ्य उपचार भनेर खर्च लिएका छौ। फेरि पनि यो प्रसङ्गका कारण मात्रै उल्लेख गरिरहेको छु कि राजाबाट केवल राज संस्थावादीहरूका लागि मात्र आह्वान भएको छैन, ओली देउबा प्रचण्डहरूका लागि पनि आह्वान भएको छ राष्ट्रिय ऐक्यबद्धताको आधार निर्माण गरौँ भनेर। राजनीतिका लागि, सत्ताका लागि होइन, जनजीविकाका लागि आह्वान भएको छ। यसपूर्व श्री 5 महाराज सरकारबाट बक्स भएका दुईवटा सम्बोधन गम्भीर रूपमा, मार्मिक रूपमा, हार्दिक रूपमा, वैचारिक रूपमा, तार्किक रूपमा हामी युवाहरूले अध्ययन गर्ने हो भने ती अघिल्ला पुस्ताका जिरिन्टोक्रेसी बुढाबुढी तन्त्र चलाउनेहरूले अध्ययन गर्न सक्दैनन्, हामीले गरेका छौँ। त्यो अध्ययनले यो देखाएको छ कि जनजीविका र राष्ट्रियता सबैभन्दा मुख्य कुरा हो, स्वाभिमान सबैभन्दा मुख्य कुरा हो। राजाबाट दैनिक रूपमा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर आत्महत्या गर्नेहरूलाई सम्बोधन भएको छ। राजाबाट यसपूर्वका दुवै सम्बोधनहरूमा दैनिक पत्रपत्रिकामा ऋण तिर्न नसकेको भनेर सम्भावित आत्महत्या गर्ने व्यक्तिहरूको सूची प्रकाशित गरिएको छ, जबकि यो रकम उनीहरूले तिर्न नसकेको जति नेताहरूले नै लुटेर खाएको हो। यसमा कुनै शङ्का छैन। म तथ्यगत रूपमा हिसाब देखाएर भन्न सक्छु। कुल राष्ट्रिय आयको 90% रकम यो देशका 10% मुठीभर नेता र दलहरूले बाँडेर खाएका छन् र 10% रकम बाँकी 90% जनताका लागि चारो छरे जस्तो छरिएको छ। यो वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको लेटेस्ट फाइन्डिङ हो। म विनम्रतापूर्वक फेरि पनि दलहरूका लागि श्री 5 महाराज सरकारबाट बक्स भएको सम्बोधनलाई स्मरण गराउन चाहन्छु कि राज संस्थाको पुनर्स्थापना तपाईँ दलहरूको पराजय होइन, देशको विजय हो। तपाईहरूको पनि अस्तित्व रहनेछ, तर यो मर्मलाई बुझ्न सक्नु भएन भने तपाईहरूको अस्तित्व अन्त्य गरिनेछ। राजा चुपचाप बसे पनि हामी गर्नेछौँ। राजालाई अब चुपचाप बस्ने छुट छैन। राजा चुपचाप रहने हो भने राजालाई समेत कराप झ्याप पारेर खोपीमा ल्याएर जबरजस्ती राखेर राणाहरूले दलहरूलाई प्रतिबन्ध लगाएर देशको उन्नति गर्ने र विदेशी सामु नेपालको लुटिएको भूमि फिर्ता गर्ने सम्मको जुन काम गरे, बाँके बर्दिया कैलाली कञ्चनपुरसम्म विदेशीले लुटेको जमिन फिर्ता गरे राणाहरूले, स्वाभिमान जोगाए, राष्ट्रियता उँचो बनाए, तर नेताहरूलाई मुख बन्द गरिदिए। गर्न नै जरुरी हुन्छ। यदि राजाबाट पहल कदमी थप नलिने हो भने, यदि अस्वीकार गर्ने हो भने, अघि मनोज सापकोटाज्यूले पनि भन्नुभयो, अध्येता थापाज्यूले पनि भन्नुभयो, राजालाई हामी चाहिएको होइन, हामीलाई राजा चाहिएको। स्पेनमा राजालाई जनता देश भन्दा देश र जनतालाई राजा चाहिएको थियो र फिर्ता गरे। मैले लेटेस्ट इक्जाम्पल यस कारण मात्रै दिँदैछु, बेलायतमा किन फेरि राज संस्था फर्कियो, कसरी फर्कियो? कारण यही थियो कि त्यहाँ पनि नेपाली नेताहरू जस्तै हत्याराहरू मन्त्री, प्रधानमन्त्री इत्यादि भए, अपराधीहरू भए, अनाध्यात्मिकहरू भए, अधार्मिकहरू भए, असामाजिक मान्छेहरू भए। र श्री 5 महाराज सरकारको जन्मोत्सव केपी ओलीले देशको नक्साको केक काटेर खाए जस्तो उत्सव होइन। देशको नक्साको केक काटेर खानेहरू हाम्रो संस्कृतिका विरोधीहरू हुन्। संस्कृति विरोधी भनेकाहरू देश विरोधीहरू हुन्। देश विरोधीहरूलाई देशभित्र बाँच्ने कुनै छुट हुँदैन। क्यान्सर लागेको शरीरको अङ्ग काट्नै पर्छ, त्यसलाई अन्त्य गर्नै पर्छ। तर कानुन बमोजिम कानुन बनाएर देशघातीहरूलाई मृत्युदण्ड दिने व्यवस्थाको प्रतीक्षामा जनताहरू, नागरिकहरू छन्। त्यहाँसम्म पुग्नु पूर्व दलहरूलाई अघि एउटा प्रसङ्ग आएको छ कि राजाकै कारणले प्रचण्डहरू, ओलीहरू बाँचेका हुन्। होलेरीमा भएको होलेरी काण्डमा म स्वयं पनि त्यति बेलाको एउटा रिपोर्टिङ गर्ने मध्येको एक पत्रकार थिएँ। गिरिजासँग राजाको कन्फ्रन्टेसन बढेको सेना परिचालन गर्न राजाले नमानेपछि हो। राजाले यसरी सेना परिचालन गरेर माओवादी नेताहरूको समूहलाई होलेरीमा हत्या नगरौँ, सेना परिचालन नगरौँ, त्यसो गर्न हुन्न, देशभित्रकै एउटा सम्भावना खोजिरहेको समूह हो भनेर सेना परिचालन गर्न नमानेपछि गिरिजा र राजा बीचमा बढेको कन्फ्रन्टेसनले अन्ततः स्थिति अर्कै भयो। जे भए पनि माओवादी नेताहरूको ज्यान बच्यो। यो बीचमा धेरै माओवादी नेताहरूसँग मैले छलफल गरेको छु, भेटघाट गरेको छु। अघि मनोजजीले भन्दै हुनुहुन्थ्यो, आज पनि हामी निकै वटा दलहरूका नेताहरूका, अभियानकर्मीहरूका, स्वतन्त्र विश्लेषक बुद्धिजीवीहरूका घर घरमा गएर छलफल गरेर आएका छौँ। धेरै माओवादी नेताहरूले बताउनु भएको छ व्यक्तिगत रूपमा राजाले ज्यान बचाइदिएकै हो, गिरिजाले त सेना परिचालन गर्न मार्नका लागि खोजेकै थिए, तर राजाले बचाइदिएको ज्यान, राजाले दिएको आम माफीबाट बाँचेका केपी ओलि लगायत प्रतिको दृष्टिकोण जे थियो त्यति बेलै सकिदिएको भए सकेको सकै हुन्थ्यो पनि होला गिरिजाका लागि। तर राजाले बचाइदिएकाहरूले नै राजाले विश्वास गरेर गरेको 5 बुँदे सहमतिमा विश्वासघात गरेपछि अहिले मुलुक विदेशीहरूले चलाइरहेका छन्। नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ, परलोकतन्त्र जारी छ। यो अवस्थामा श्री 5 महाराज राजको जन्मोत्सव 79औं, 79मा 7 र 9 दुईवटा अङ्क हुन्छन्। 7 स्वर्गको सङ्केतक हो। बिब्लिक फिलोसफीमा, इस्लामिक फिलोसफीमा, बुद्धिस्ट फिलोसफीमा, हिन्दू और इन सनातन और ओमकार फिलोसफीमा यो स्वर्गको सङ्केतक हो। त्यसै गरी 9 पृथ्वीको सङ्केतक हो। जो व्यक्ति 79औं वर्ष मनाउँछ त्यो व्यक्तिको यो जुनीको सबै खड्गोहरू अन्त्य हुन्छ र पुनर्जीवन सुरु हुन्छ। हाम्रो दर्शनले यसो भन्छ। श्री 5 महाराज राजका सबै खड्गोहरू अन्त्य भइसकेका छन्, पुनर्जन्म भएको छ र यो पुनर्जन्म फेरि पनि मुलुकको आवश्यकताका लागि भएको छ। मैले सुरुमै भनेको थिएँ कि राजाको जन्म, महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो। त्यो आवश्यकता फेरि पुष्टि भएको छ र अहिले हामी सबैलाई देशैभरिबाट काठमाडौँमा जति हुनुहुन्छ निर्मल निवासमा महाराज सरकारको यो 79औं जन्मोत्सवका दिन शुभकामना व्यक्त गरिदिनु हुनका लागि उपस्थित भइदिनु हुन विनम्रतापूर्वक निवेदन गर्दछु। धेरै साथीहरूले धेरै ठाउँबाट फरक ढङ्गले सबल, डिफ्रेन्टली एबल अथवा अर्को शब्दमा जुन शब्द प्रयोग गर्न हुन्न, अपाङ्गता भएका व्यक्तित्वहरूले पनि हामी कसरी उपस्थित हुने, कसरी जाने सोधिरहनु भएको छ। महाराजगञ्जमा नारायण गोपाल चोकतर्फबाट एउटा साइडमा त्यस्ता व्यक्तित्वहरू, वृद्ध वृद्धाहरू समेतका लागि लाइन लागेर आउन र उहाँहरूको लाइनलाई अरू सबैले अगाडि बढ्नका लागि बाटो छोडिदिएर ठाउँ छोडिदिनु हुनका लागि हामीले व्यवस्था मिलाएका छौँ। यसको पनि म यही कार्यक्रम मार्फत सबैमा विनम्रतापूर्वक निवेदन गर्छु जानकारीका लागि। कसैलाई कुनै केही समस्या भयो भने स्वयंसेवक साथीहरूको व्यवस्था गरिएको छ, तत्काल सम्पर्क गर्नका लागि आह्वान गर्छौँ र विनम्रतापूर्वक महाराजराज सरकारको शुभ जन्मोत्सवमा उपस्थितिका लागि हामी आह्वान गर्छौँ। अब अहिले यो शुभ जन्मोत्सवको पूर्व सन्ध्यामा भने सबै दलहरूलाई समेत म विनम्रतापूर्वक तपाईहरूले जे जे भने पनि, पूर्व नै भने पनि राष्ट्राध्यक्ष राजा प्रतिको तपाईहरूको व्यवहारले तपाईहरूको सेकपछि र तपाईहरूको यही जुनीमै पछिल्लो पुस्ताले तपाईहरूलाई कस्तो व्यवहार गर्ने हो भन्ने कुरा निर्धारण गर्छ। सभ्यतापूर्ण ढङ्गले व्यवहार गर्नुहोस्, सभ्यतापूर्ण ढङ्गले अभिव्यक्तिहरू दिनुहोस्, प्रस्तुत भइदिनुहोस्। यति धेरै असभ्यतापूर्ण ढङ्गको प्रस्तुतिलाई अन्त्य गर्नुहोस्। हामीले देखिसकेका छौँ, स्पेनबाट फर्किएपछि तपाईँ केपी ओलीले अति विशिष्ट कक्षमा पत्रकारहरूलाई प्रतिक्रिया नदिइकन किन बाहिरिनु भयो बुझेका छौँ। तपाईँले बुझ्नुभएको छ, स्पेनबाट फर्किएपछि राज संस्था मुलुकका लागि आवश्यक रहेछ, सभ्य सुसंस्कृत सुपठित नागरिकहरूले यही चाहेका रहेछन्, जवाफ दिन नसक्ने भएर तपाईँ भाग्नु भएको छ। र म कम्तीमा महाराज सरकारबाट कुनै दललाई नतोकिकन, कुनै अभियानलाई नतोकिकन, कुनै समूहलाई नतोकिकन सबैसँग मुलुकको रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि, जनजीविकाका लागि, मुलुकको समृद्धिका लागि जुन आह्वान गरिबक्सेको छ, यसमा तपाईँ हामी सबैको जित छ। मैले यो पटक किन यसरी प्रस्तुत भइरहेको छु भने हामीले सबै दलका सबै तहका नेताहरूसँग भेटघाट गरिसकेका छौँ, केही देखिकनका विदेशी दलालहरू बाहेक। अहिले हामीले जुन समूह तयार गरेका छौँ, थिङ्क ट्याङ्क तयार गरेका छौँ, यसले कुरा गरिरहेको छ। अहिले कङ्ग्रेसभित्रै धेरै प्रबुद्ध कङ्ग्रेस नेतृत्व राज संस्थाको पक्षमा अब आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ। माओवादीको जनयुद्ध भनिएको समयका जनमुक्ति सेना भनिएका साथीहरू जसलाई धोका भयो यो क्रान्तिको नाममा, परिवार चाहिँ टुट्यो फुट्यो, उहाँहरू समेत तयार भइसक्नु भएको छ। सकेसम्म कम क्षतिमा, सकेसम्म कम तपाईँ हाम्रा सम्भावनाहरू जति छन् त्यसलाई क्षीण हुन नदिकन अगाडि बढ्ने तयारी भइरहेको छ। तथापि यदि त्यस्तो नहुने हो भने, त्यसका लागि तयार नहुने हो भने ऐतिहासिक रूपमा इतिहासले नभुल्ने गरिकन जवाफ दिँदै राज संस्था पुनर्स्थापनाका लागि अगाडि बढिनेछ। राजा स्वयं चुपचाप रहने हो भने आह्वान मात्रै गरेर राजालाई जबरजस्ती ल्याइनेछ र राणा शासन जस्तो भए पनि चलाइनेछ, त्यो चल्नेछ, किनकि अब देशको आवश्यकता भइसक्यो। यति मात्र निवेदन गर्छु कि कम्तीमा सकेसम्म शान्तिपूर्ण हिसाबले हामी सबै अगाडि बढ्न सकौँ। राज संस्था पुनर्स्थापनाका लागि राज संस्था पुनर्स्थापना मात्र भएर हुन्न, जनताको आकांक्षा त छ नै, तर राज संस्था 46 सालपछि पनि थियो, अनि देशको स्थिति किन यस्तो भयो? किन 46 साल पूर्वको राज संस्था भएका बेलाका उद्योग धन्दाहरू 46 साल पश्चात राजा हुँदाहुँदै बेचिए? कसले बेच्यो? स्थापना 46 साल पूर्व राजाबाट कसरी भएका थिए उद्योग कल कारखानाहरू? त्यसकारण राजा सहित राष्ट्रिय आर्थिक उन्नयनका लागि पनि एउटा संरचना तयार हुनै पर्छ। त्यो संरचना कस्तो प्रकृतिको हुनेछ, जनताले खोजेको त्यो हो। यसमा एउटा समन्वयकारी संरचना स्पेनको मोडालिटी नेपालका लागि हुन सक्नेछ। त्यो कस्तो हुनेछ, को हुने, यी विषयमा केही विदेशी दलालहरूले राज संस्थावादीका नाममा कहिले आएर बेबी किङको प्रसङ्ग निकाल्ने, मूर्खहरूलाई थाहा छैन 23 वर्ष पुगेको मान्छे बेबी हुँदैन भनेर बेबी किङ भन्ने प्रसङ्ग ल्याउँछ। यी विदेशी दलालहरू हुन् राज संस्थावादीका नाममा। राजगद्दी उत्तराधिकारी सम्बन्धी व्यवस्था शास्त्रले भने बमोजिम हुन्छ। म थोरै भए पनि शास्त्रको अध्ययन गर्ने मान्छे। उनीहरू एक कक्षा पढ्न पनि लायक छैनन् शास्त्रीय दृष्टिले। अनि राजा को हुनुपर्छ भन्छ, को हुनुपर्छ शास्त्रले भन्छ। पहिला राज संस्था स्थापनाको एजेन्डा सबैभन्दा महत्त्वपूर्ण हो। यसैले यस्ता विदेशी इसारामा चल्नेहरूले ल्याएका विभिन्न तर्क वितर्क फन्डाहरूको पछाडि नेपाली नागरिकले लाग्न जरुरी छैन। कस्तो भन्ने पनि जनताले चाहेको जस्तो त्यो भनेको उद्योग धन्दा कल कारखाना स्थापना गर्ने, बेच्ने खालको र ठुलो ठुलो साक्षी किनाराका सदर बस्ने पनि होइन, तर सन्तुलित जनइच्छा अनुसार चल्नका लागि सङ्गतिपूर्ण संरचना भित्र रहने यसका खाकाहरू छन्। म विनम्रतापूर्वक फेरि पनि श्री 5 महाराजधिराज सरकारमा 79औं जन्मदिवसको जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना निर्मल विश्वास उपस्थित हौँ, महाराजधिराजप्रति शुभकामना व्यक्त गरौँ, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैलाई नमस्कार।
सर, एउटा प्रश्न गरिहालौँ है।
हजुर, यो त
तपाईँ अधिवक्ता पनि कानुनको पुजारी पनि भएको कारणले अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हस्ताक्षर कार्यक्रम जारी गरिरहेको छ, जसलाई अदालतको खिलाफमा अथवा प्रभावी बनाउने हिसाबले गरिएको छ, यो चाहिँ गैर कानुनी हो भन्ने पनि केही प्रश्न उठेका छन्।
प्रश्न।
त्यसका साथसाथै केही विद्यार्थीहरूलाई।